हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्सहरूमा पछि सामसुङ ग्यालेक्सी S20हरू चाहिँ अलरेडी नै लन्च भइसकेको छ। यदि हामीले यिनीहरूको डिजाइन, लुक्स र यिनीहरूको चाहिँ अरू चाहिँ फिचरहरूको बारेमा हेर्ने हो भने चाहिँ यी सम्पूर्ण फिचरहरू चाहिँ अलरेडी नै लिक्स भइसकेको थियो, जसको बारेमा हामीले पनि भिडियो बनाएका थियौँ र जति पनि लिक्स भएको थियो यिनीहरूको चाहिँ कन्फिगरेसनहरू चाहिँ एक्ज्याक्टली मिलेका छन्, त्योभन्दा पनि बढी नै छ क्या, जुन चाहिँ लिक्सहरूमा आएका थिए त्यसको भन्दा पनि बढी कन्फिगरेसनहरू चाहिँ रहेका छन्। र यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी S20 प्लसका कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइललाई हामीले नेपाली मार्केटमा के, कहिले र कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामसुङको चाहिँ सामसुङ ग्यालेक्सी S20 चाहिँ अलरेडी नै लन्च भइसकेको छ र उनीहरूले चाहिँ S10 पछि चाहिँ 11, 12 नलिकन चाहिँ एकदमै जम्प गरेर चाहिँ 20मा गएका छन्। र साथीहरू, जुन हिसाबले यिनीहरूले जम्प गरेका छन्, जुन आफ्नो नम्बरलाई भनौँ न अब 11, 12, 13, 14लाई चाहिँ छोडेर एकचोटि 20मा गएका छन्, त्यही हिसाबले यिनीहरूले आफ्नो चाहिँ मोबाइलको सम्पूर्ण कन्फिगरेसनलाई पनि चेन्ज गरेका छन्। तपाईँले देख्नुभएको होला चाहिँ 12 या 16 मेगा पिक्सलको क्यामेरा हुँदैन चाहिँ अहिले चाहिँ हामीले चाहिँ 64 देखि लिएर चाहिँ 108 मेगा पिक्सलसम्मको क्यामेरा देख्न सक्नेछौँ। यी तिनवटै यिनीहरूको जुन मोबाइलहरू छ S20, S20 plus र S20 ultra, यी तिनवटै मोबाइलहरूमा हामीले चाहिँ 2K display देख्न सक्नेछौँ। 120 हर्जको यसको रिफ्रेस रेट रहेको छ र तपाईँले तिनवटै मोबाइलबाट चाहिँ 8K भिडियोलाई क्याप्चर गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ 8K भिडियोलाई चाहिँ राम्रो तरिकाले त्यसमा चाहिँ हेर्न पनि सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ। यसको साथ तपाईँले चाहिँ युट्युबमा पनि चाहिँ एकदमै छिटो तरिकाले उसलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ थोडा 5G version अनुसार चाहिँ यो चाहिँ 5G भर्जनबाट चाहिँ एकदमै छिटो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। ठिकै कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि एकदमै राम्रो रहेको छ, 4000 देखि स्टार्ट भएर 5000 एमएचसम्मको यसको ब्याट्री रहेको छ र यसमा पनि हामी चाहिँ रिभर्स चार्जिङको टेक्नोलोजी देख्न सक्नुहुन्छ। भनेपछि ओभरअल चाहिँ जुन यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी S20 प्लसको चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने 6.7 इन्चको इन्फिनिटी ओ डिस्प्ले रहेको छ। डेफिनेटली सामसुङको चाहिँ डिस्प्ले हो, यसमा चाहिँ हामीले चाहिँ अमोलेड प्यानललाई देख्न सक्नेछौँ। हुन त सामसुङको फ्ल्यागसिप लेभलको डिस्प्ले हो, हामीले चाहिँ अमोलेड चाहिँ भन्न मिलेन, सामसुङकै भाषामा भन्ने हो भने चाहिँ हामी चाहिँ डाइनामिक अमोलेड डिस्प्लेलाई देख्न सक्नेछौँ र यसको रिफ्रेस रेट पनि 120 हर्जको रहेको छ। साथसाथमा हामी चाहिँ यसमा चाहिँ HDR10+ को सपोर्टलाई पनि देख्न सक्नेछौँ। भनेपछि गोरिल्ला ग्लास 6 को प्रोटेक्सन रहेको छ। रेजुलेसनको यदि हामीले कुरा गर्ने हो भने चाहिँ QHD यसको रेजुलेसन रहेको हुन्छ। यो फुल HD भन्दा पनि एकदमै राम्रो रहेको छ, चाहिँ QHD resolution यसको रहेको छ। प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ यो एक्ज्याक्ट चाहिँ दुईवटा प्रोसेसरमा आउँछ, स्न्यापड्रागन 865 को साथमा आउँछ। भनेपछि एसियन मार्केटमा चाहिँ यस्तो हल्लाहरू आएको छ कि हामीले चाहिँ एक्जाइनोस 990लाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ यिनीहरूको चाहिँ S20मा चाहिँ 8 जीबीबाट सुरु भएर चाहिँ 16 जीबीसम्मको स्टोरेजहरू हामी देख्न सक्नेछौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी S20मा चाहिँ हामीले चाहिँ 12 र 8 जीबीको चाहिँ ऱ्यामलाई देख्नेछौँ। यसको साथै स्टोरेजकै कुरा गर्ने भने चाहिँ 128, 256, 512 को हामीले स्टोरेजलाई देख्न सक्नेछौँ। भनेपछि तपाईँले सजिलो तरिकाले 1 टेराबाइटसम्मको स्टोरेजलाई भर्न सक्नुहुन्छ through the micro SD card. So let's talk about the क्यामेराको बारेमा। सामसुङको मोबाइल यिनीहरूको क्यामेरा डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। यसको साथसाथ चाहिँ अहिले चाहिँ यिनीहरू चाहिँ मेगा पिक्सलको चाहिँ रेसमा भनौँ या मेगा पिक्सलको वारमा यिनीहरूले इन्ट्री गरेका छन्। भनेपछि डेफिनेटली यिनीहरूले चाहिँ आफ्नो क्यामेरा चाहिँ एकदमै बढी मात्रामा चाहिँ इन्हेन्स गरेका छन्। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 64 मेगा पिक्सलको रहेको छ, जसको एपेचर चाहिँ f2.0 को रहेछ भने चाहिँ यसलाई स्पेसल चाहिँ टेलिफोटो लेन्सको लागि युज गरेका छन्। यसको साथसाथ हामीले चाहिँ 3x को हाइपर अप्टिकल जुमलाई पनि देख्नेछौँ। सेकेन्ड क्यामेरामा चाहिँ 12 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f2.2 को रहेको छ। भनेपछि थर्ड क्यामेरा हामी चाहिँ 12 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जुन चाहिँ OIS DPAF लाई चाहिँ उनीहरूले युज गरेका छन् र यसको एपेचर चाहिँ f1.8 को रहेको छ। र हामीले चाहिँ फोर्थ क्यामेरा पनि देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको चाहिँ TOF 3D depth सेन्सरको लागि राखेका छन् र साथमा हामीले चाहिँ फ्ल्यास LED लाइटलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 10 मेगा पिक्सलको चाहिँ यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, जसको एपेचर चाहिँ f2.2 को रहेको छ। र यिनीहरूले चाहिँ सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। यसको साथसाथ हामीले चाहिँ 8K भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ सुपर स्लो मोसनको भिडियोलाई पनि 960 FPS मा चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले चाहिँ यो मोबाइलमा पनि फिङ्गरप्रिन्टलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। यदि हामीले सामसुङकै भाषामा भन्ने हो भने अल्ट्रासोनिक फिङ्गरप्रिन्ट रहेको छ।
र साथीहरू, यसमा चाहिँ हामी चाहिँ 3.5 mmको हेडसेट ज्याकलाई देख्दैनौँ। अहिले चाहिँ 3.5 mmको हेडसेट ज्याक चाहिँ यिनीहरूले आफ्नो तिनवटै मोबाइलहरूबाट निकालेका छन्। हामीले चाहिँ यहाँ पनि युएसबी टाइप सीलाई चाहिँ देख्नेछौँ। र यिनीहरूको चाहिँ अडियोको यदि हामीले कुरा गऱ्यौँ चाहिँ डोल्बी एटमोसको चाहिँ टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामी चाहिँ यिनीहरूको चाहिँ अडियो आउटपुट चाहिँ एकदमै राम्रो देख्नेछौँ। ब्याट्रीको यदि हामीले कुरा गर्ने हो भने 4500 एमएचको यसको ब्याट्री रहेको छ भने 25 वाटको हामीले चाहिँ सुपर फास्ट चार्जिङलाई देख्न सक्छौँ। एक साथ हामी चाहिँ 15 वाटको फास्ट जुन वायरलेस चार्जिङलाई पनि युज गर्न सक्नेछौँ। यसको साथसाथै यसमा चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजीको सुविधा पनि रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ अरूको मोबाइलहरू चाहिँ सामसुङ ग्यालेक्सी एस र सामसुङको मोबाइलहरूलाई चाहिँ तपाईँले सजिलो तरिकाले चार्ज पनि गर्न सक्नुहुन्छ एज अ पावर ब्याङ्क। यदि हामीले चाहिँ यस यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्छौँ, जुनमा चाहिँ उनीहरूको चाहिँ सामसुङको वान युआई 2.0 रहेको छ। Let's talk about यिनीहरूको प्राइसको बारेमा। सामसुङले आफ्नो एस सिरिजका मोबाइलहरूको लागि प्री बुकिङको लागि चाहिँ मिडल इस्ट र अरू कन्ट्रीहरूमा चाहिँ उसले चाहिँ अलरेडी नै ओपन गरिसकेको छ। तपाईँले चाहिँ सजिलो तरिकाले त्यो कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले त्यहाँबाट चाहिँ प्री बुकिङ गर्न सक्नुहुन्छ। र नेपालमा चाहिँ यो चाहिँ एन्ड अफ फेब्रुअरी नभए पनि फर्स्ट विक अफ मार्चबाट हामीले चाहिँ प्री बुकिङ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएका छन्। अब हामीले यिनीहरूको कुरा गरौँ प्राइसको बारेमा। सामसुङ ग्यालेक्सी S20 plus, जसमा चाहिँ 12 जिबीको ऱ्याम, 128 जिबीको स्टोरेज रहेको छ। यसको प्राइस चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ $1,199 रहेको छ भनेपछि नेपालमा चाहिँ प्लस माइनस गरेर चाहिँ हामीले चाहिँ 1,36,600 रुपियाँ पर्ने सम्भावना रहेको छ। र साथीहरू, सामसुङ ग्यालेक्सी S20कै तिनवटै मोबाइलहरूमा हामी चाहिँ टोटल तिनवटा सिमलाई युज गर्न सक्नेछौँ, जुन चाहिँ दुईवटा सिम हामी चाहिँ रेगुलर चाहिँ फिजिकल सिमलाई युज गर्न सक्नेछौँ भने चाहिँ यिनीहरूमा चाहिँ ई सिमका पनि व्यवस्था छन्। तपाईँहरूले चाहिँ ई सिमलाई पनि युज गर्न सक्नुहुन्छ, जुन सुविधाहरू चाहिँ नेपालमा आइसक्यो भनेपछि हामीले ई सिम पनि युज गर्न सक्नेछौँ। यसको साथसाथ चाहिँ जहाँसम्म हामीलाई लाग्छ कि नेपालमा हामीले चाहिँ 4G भर्जनलाई देख्न सक्छौँ, जुन डेफिनेटली 5G भर्जनका मोबाइलहरू चाहिँ नेपालमा उपलब्ध हुने छैनन्। यसमा जुन प्राइसकै हामीले कुरा गऱ्यौँ चाहिँ 4G version आउँदाखेरि सायद चाहिँ प्राइसहरू चाहिँ त्योभन्दा केही चाहिँ कम हुने चाहिँ सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ सामसुङ ग्यालेक्सी S20 प्लसको कन्फिगरेसन अनुसार यसको प्राइसहरू चाहिँ कस्तो लाग्यो र के कति भयो भने चाहिँ नेपाली मार्केटमा राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु र तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ, अलमा तपाईँले थिचिहाल्नुहोला, किनभनेपछि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, great and fun time.